रोटरी क्लब अफ नक्साल शक्ति र रोट्याक्ट क्लब अफ नक्साल शक्तिको नयाँ रोटा वर्षको संयुक्त रूपमा पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। जुलाई 14 तारिकका दिन पोखराको अतिथि स्वीट्स एन्ड स्पामा सो पदस्थापन कार्यक्रम सम्पन्न भएको हो। रोटरी क्लब अफ नक्साल शक्तिको चौथो र रोट्याक्ट क्लब अफ नक्साल शक्तिको दोस्रो पदस्थापन कार्यक्रम सम्पन्न भएको हो। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाको प्रमुख आतिथ्यता तथा डिस्ट्रिक्टका अधिकारी, जनप्रतिनिधि, पोखरा क्षेत्रका अन्य रोटरी क्लबका आमन्त्रित अतिथि रोटरियन, क्लबकी संस्थापक अध्यक्ष डाक्टर लुना अर्याल, अन्य संस्थापक सदस्यहरू, नयाँ सदस्यहरू, रोट्याक्ट क्लबका पदाधिकारी तथा सदस्यहरूको उपस्थितिमा सो पदस्थापन कार्यक्रम सम्पन्न भएको हो। रोटरी क्लब अफ नक्साल शक्तिको अध्यक्षमा रोटरियन अप्सरा कोइराला रहेकी छन् भने रोट्याक्ट क्लब अफ नक्साल शक्तिको अध्यक्षमा विप्लव गेवाली रहेका छन्। रोटरी क्लब अफ नक्साल शक्तिको संस्थापक अध्यक्ष डाक्टर लुना अर्याल रोटा वर्ष 2025-26 का लागि रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानकी एसिस्टेन्ट गभर्नर समेत रहेकी छन्। अर्याल यो रोटा वर्षका लागि क्लबमा चिफ लर्निङ फेसिलिटेटरका रूपमा समेत रहेकी छन्। रोटरीका सातै प्राथमिकताका क्षेत्रमा काम गरिरहेको क्लबले आफ्नो सिग्नेचर परियोजना भने स्वास्थ्य क्षेत्रमा सञ्चालन गर्दै आएको छ। क्लबमा सदस्य संख्या विस्तार र विस्तारित सदस्यहरूलाई क्लबका विविध सेवा परियोजनामा समावेश गराउँदै रोटरीसँगको सदस्यसँगको सम्बन्धलाई बचाइराख्न क्लब केन्द्रित भएको संस्थापक अध्यक्ष लुना अर्यालले बताइन्। विशेष त ग्रामीण समुदायको आर्थिक तथा सामाजिक रूपान्तरणमा भूमिका निर्वाह गर्न क्लबले समुदायका आवश्यकता पहिचान गर्दै आवश्यकता सम्बोधनका लागि घरेलु तथा अन्तर्राष्ट्रिय सहयोगी सङ्घ संस्थाहरूसँग सहकार्य एवं समन्वयको खाका बनाइरहेको समेत संस्थापक अध्यक्ष अर्यालको भनाइरहेको छ। कार्यक्रममा क्लबका सेवा परियोजनामा डिस्ट्रिक्टले सहयोग एवं समन्वय गर्ने डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाले बताएका थिए।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।